सिङ्गुरमा जुन प्रकारले टाटाले एउटा प्लान्ट बसाएको थियो, त्यसमा जुन प्रकारले ममता ब्यानर्जीले विरोध गरेको थियो, तर त्यही प्लान्ट अगर अहिले के अरे गुजरातमा राखेर गुजरातमा धेरै राम्रो भइरहेको थियो, त्यहाँको मान्छेले धेरै राम्रो डेभलप, त्यो जग्गा डेभलप भएको छ भनेर, होइन? अनि त्यसलाई फेरि त्यही टाटा प्लान्टलाई फेरि यता रिइन्स्टल गर्नलाई बङ्गाल सरकारले फेरि एउटा अप्रोच पनि गरिरहेको थियो टाटालाई फेरि यहाँ बङ्गालमा भन्दाखेरि, किनकि त्यो एउटा व्यवस्था, किनकि हामीले आफ्नो एरियामा हेऱ्यो भने इन्डस्ट्री छैन नि त यहाँ। यहाँ डेभलपमेन्टको मात्रै नाम भइरहेछ, ठुल्ठुलो बिल्डिङ घर बनिरहेछ, तर इन्डस्ट्री एउटा पनि छैन। तर इन्डस्ट्री लाउनुको लागि, बेरोजगारी दूर गर्नुलाई केही न केही पहल त गर्नुपर्ने हो नि त, होइन? त्यसको लागि
होइन, यो इन्डस्ट्रीको विरोधै होइन, इन्डस्ट्रीको विरोधै होइन नि। यहाँनिर कुनै इन्डस्ट्री आउँछ, इन्डस्ट्रीको विरोध होइन नि। त्यही त मैले अहिले भने नि, इन्डस्ट्री त लगाउन त, तर प्रायोरिटी यहाँकोले पाउनु पऱ्यो नि त। यहाँ यो जमिनलाई रुँगेर बसेको, यो जमिनलाई सिचेर बसेको मान्छेहरूलाई चाहिँ खोइ त प्रायोरिटी होइन? यो टी टुरिज्म एलाइड बिजनेस पोलिसीमा त्यो प्रावधानै छैन त।
होइन, तर जमिन त होइन, तर नरेन्द्रज्यू, जमिन त कसैको खोसेको लिएर गएको छैन, भेकेन्ट जमिन त्यो बगानको जमिन छ, होइन?
पहिला यहाँकोलाई।
कसैले बारी गर्दै गरेको जमिन होइन नि, भेकेन्ट जमिन जो बगानको भेकेन्ट जमिन छ त्यो, किनकि हामीले
होइन, चिया बगानमा त्यत्रो 30% भ्याकेन्ट जमिन कहाँ छ? कहीँ छैन। छ भने पनि पहिरोहरू छ होइन, जहाँनिर चाहिँ त्यो केही उब्जनी नै हुँदैन अथवा त्यो केही कन्स्ट्रक्सन गर्नु नसक्ने जमिनहरूमा छ नि त। भ्याकेन्ट जमिनै छैन। जुन जुन भ्याकेन्ट जमिन छ भनेदेखि हाम्रै त्यहाँको त्यो चियाको श्रमिकहरूले अलिअलि कमाएर राखेको, कसैको 10 डेसिमल, कसैको 20 डेसिमल, कसैको म्याक्सिमम् 1 एकरसम्म जमिनहरू छ। भ्याकेन्ट जमिन भनेको त्यही हो। अनि उहाँहरूले त 5 डेसिमल दिएर त्यो अरू जमिन चाहिँ लिएर चाहिँ त्यो चाहिँ दिने उहाँहरूको प्लान हो नि त। यो त हिडन प्लान त हामीले त्यहाँ बुझिहाल्छौँ। भ्याकेन्ट जमिन कुन चिया बगानमा छ? कहीँ पनि छैन। जुन चिया बगानमा अलिअलि भ्याकेन्ट जमिन छ भने कसैले ग्राउन्ड बनाएर पब्लिकली चलाइरहेको छ, युज गरिरहेको छ, कतिवटा कुराहरू सोसाइटी समाजको लागि युज भइरहेको छ। अब त्यो जमिनहरू हामीले दिएर त भएन नि त। त्यसले गर्दाखेरि यो बहाना मात्रै हो भ्याकेन्ट जमिन भन्ने। अनि यो जुन चाहिँ 30%को नोटिफिकेसन आयो नि, यो चाहिँ फ्ल्याटै भएको होइन नि त। यो त लामो प्लान हो। यो त 5 डेसिमल जमिन दिने प्लानहरू सबै यो भित्र नै पर्छ नि त। त्यसले गर्दाखेरि यो जमिन यहाँबाट हामीलाई जमिन उहाँहरूले अधीनमा लिने र थुप्रो मोटिभ छ नि त्यसमा त। डिपपुलेसन गराउने, हामीलाई हाम्रो जुन चाहिँ पपुलेसन छ, हाम्रो जुन जनसङ्ख्या छ त्यसलाई चाहिँ घटाएर अन्य समुदायहरू बाहिरबाट आएर चाहिँ यहाँ डिपपुलेट गरेर सधैँको लागि यहाँनिर गोर्खा र गोर्खाल्यान्डको आवाजहरूलाई दबाउने, यो धेरैवटा कुराहरू छ नि त। त्यसले गर्दाखेरि हामीलाई इन्डस्ट्रीको विरोध होइन नि, इन्डस्ट्री हुनुपर्छ, यहाँ राम्रो राम्रो कुरा आउनुपर्छ, त्यो सही कुरा नै हो नि। तर चिया बगानमै किन होइन? चिया बगान बाहेक अन्य जमिनहरू पनि छ, खाली ठाउँ छ, सरकारी जमिनहरू छ धेरै जग्गा, अनि त्यो जग्गाहरूमा चाहिँ किन भइरहेको छैन?
तर
र त्यसले गर्दाखेरि चाहिँ हाम्रो विरोध चाहिँ त्यो हो नि।